आज यस सुन्दर नगरी पोखरामा माछापुच्छ्रे हिमालको काखमा 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरन्स टेनिस प्रतियोगिताको अवसरमा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउँदा म अत्यन्त गौरवान्वित छु। यसको लागि कास्की जिल्ला टेनिसलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस कास्की जिल्ला लन टेनिस सङ्घलाई 22औं पटक यो प्रतियोगिता गर्नुभएकोमा बधाई दिन चाहन्छु। एक दुई पटक प्रतियोगिता गर्न ठुलो कुरा होइन, तर 22-22 चोटि निरन्तरता दिन त्यो आफूमै एउटा ठुलो उदाहरण हो। म यस कास्की जिल्ला लन टेनिस सङ्घसँग सुरुवातको दौरबाटै आबद्ध थिएँ र अहिले पनि आबद्ध छु। 15-16 वर्ष पहिला जब विनोद कायस्थ दाईको नेतृत्वमा यो टुर्नामेन्ट हुन्थ्यो र उहाँले यो सङ्घको सुरुवात गर्नुभएको थियो, म पनि त्यसमा सारिक थिएँ र हामीले त्यो टुर्नामेन्ट गर्ने बेला हामीसँग यस्ता पूर्वाधार थिएन। 4-5वटा टेनिस कोर्ट मात्रै थियो होला पोखरामा, दुईवटा उहाँको पर्स्याङमा, एउटा पोखरा हाउसिङमा, एउटा लेक साइडमा, एउटा हाम्रो बस्याल दाईकोमा थियो जस्तो लाग्थ्यो। त्यतिखेर अर्गनाइज गर्न बडा सङ्घर्ष हुन्थ्यो। त्यही पनि हामीले त्यो सम्झना छ, त्यो स्मरण छ, बडा रमाइलो हुन्थ्यो। त्यतिखेर गोपी दाई हामी सबैजना बसेर त्यो टुर्नामेन्टहरू अर्गनाइज गर्थ्यौँ। र आज यो 7वटा टेनिस कोर्ट देख्दा म आफू पोखरावासी भएको हिसाबले पनि मलाई अत्यन्त खुसी लागेको छ र यो हामी सबै पोखरावासीको लागि यो गौरवको कुरा हो। र यो जुन 7वटा टेनिस कोर्ट बनाउनमा जुन सङ्घले मेहनत गर्नुभयो, विनोद दाईको नेतृत्वमा सबै पोखरेली एकजुट भएर जुन यो बनाउनु भयो, त्यसको लागि म सम्पूर्ण पोखरावासी सङ्घ र हाम्रो विनोद दाईलाई एकचोटि आफ्नो व्यक्तिगतको रूपबाट म उहाँलाई सम्मान गर्न चाहन्छु। माछापुच्छ्रे ब्याङ्क यही ठाउँमा जन्मेको 25 वर्ष पहिला मेरो आदरणीय स्वर्गीय बुवा सूर्यबहादुर केसीज्यूले नै स्थापना गर्नुभएको र आज माछापुच्छ्रे ब्याङ्क यो माछापुच्छ्रे टुर्नामेन्टसँग आबद्ध हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यो मेरो लागि एकदम गौरवको कुरा पनि हो। र आगामी दिनमा यो टेनिसको यो जुन टुर्नामेन्टलाई निरन्तरता अझ राम्रोसँग गर्नेछु भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि दिन चाहन्छु। अघि हाम्रो भीष्माजीले भन्नुभयो जस्तै हाम्रो केसी ग्रुपमा हामी आबद्ध भएका कम्पनीहरू रारा चौचौ, यो KC construction firm, hydro power, Machhapuchhre bank, Sun Nepal life insurance र विभिन्न रियल इस्टेट कम्पनीहरू छन्। र यो विगत 26-27 वर्षबाट हाम्रो रारा चौचौले यो आहा रारा गोल्डको मुख्य प्रायोजक भएको छ, त्यसमा पनि हामी एकदमै गौरवान्वित महसुस गर्छौँ। र पोखराको खेलकुदको विकासको लागि हाम्रो केसी ग्रुपले चाहे टेनिस कोर्ट होस्, स्क्वास कोर्ट होस् या पोखराको गल्फ कोर्स निर्माण गर्नमा हाम्रो ठुलो योगदान छ र भविष्यमा पोखराको खेलकुदको विकासको लागि हामी पछाडि हट्ने छैनौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म र मेरो ग्रुपले सधैँ एउटा कुरामा विश्वास गर्छौँ, 5-6वटा ठुला हस्पिटल निर्माण गर्नुभन्दा यस्ता रङ्गशालाहरू निर्माण गर्नमा हामी विश्वास गर्छौँ, किनभने यसले एउटा हेल्दी सोसाइटी क्रिएट गर्छ, एउटा हेल्दी सोसाइटी निर्माण गर्छ। त्यो भयो भने देश पनि हेल्दी हुन्छ। र अन्तमा यस 22औं माछापुच्छ्रे ब्याङ्क ओपन तथा भेटरन्स टेनिस प्रतियोगिताको सफलताको कामना गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
यो हुन गइरहेको 22औं माछापुच्छ्रे ओपन तथा भेटरन्स टेनिस प्रतियोगितालाई यस स्थानसम्म पुर्याउन सहयोग गर्नुभएका सहयोगी दाताहरू अब उत्तम लामा दाई, केसी परिवार, हेम गुरुङ, विमल बस्याल, हङकङ नेप्लिज सोसाइटी र सरकारी निकायका संस्था तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने टेनिसका परिवारप्रति सधन्यवाद व्यक्त गर्दै यस प्रतियोगितालाई सभ्य र भव्यका साथ समापन गर्ने विश्वास दिलाउँदै बिदा लिन चाहन्छु। धन्यवाद।
हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सँगसँगै हामीसँग निरञ्जन जज साहब, सागर जज साहब लगायत नेपाल टेनिसबाट, गण्डकी प्रदेश टेनिसबाट, कास्की टेनिसबाट पदाधिकारी, सदस्य, सल्लाहकारज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र सँगसँगै यो प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि काठमाडौँबाट पाल्नुहुने अफिसियलहरू, यहाँ पोखराका अफिसियलहरू, पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई म कास्की जिल्ला टेनिस सङ्घ तथा यो प्रतियोगिताको संयोजकको हैसियतमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र उद्योगी व्यवसायीहरूको पनि यहाँ बाक्लो उपस्थिति रहेको हुँदा यो हाम्रो टेनिस एरिनालाई, टेनिस कम्प्लेक्सलाई अझ धेरै मलजल के गर्न सकिन्छ भन्ने कुरालाई हेर्दै गरेर यहाँहरूले विगतका सहयोगी हातहरू पुनः अगाडि बढाइदिनु हुनेछ, भोलि पछिका दिनहरूमा पनि अघि बढाइदिनु हुनेछ भन्ने कुरा यहाँहरू सम्पूर्णमा निवेदन गर्दै आफ्नो व्यस्त समयका बावजुद यो कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय टेनिस।
दसैँ कप, पोखरेली कप आयोजना गर्नुभएको थियो र उहाँहरूलाई त्यो हिसाबमा पनि कास्की जिल्ला टेनिस एसोसिएसन विशेष उहाँहरूलाई सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छ। आमन्त्रण गरेका थियौँ, कति आइसक्नु भएको छ, कति आउँदै हुनुहोला। त्यसै गरी कास्की जिल्ला भलिबल सङ्घका अध्यक्ष हुनुहुन्छ भने पनि आश्रमका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला स्क्वास ऱ्याकेट सङ्घका अध्यक्ष श्री प्रवीण पालिकेज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अन्य व्यावसायिक संस्थाका सम्पूर्ण सञ्चालक तथा व्यक्तित्वहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा यति बेला 22औं संस्करणको माछापुच्छ्रे पोखरा ओपन भेटरान्स टेनिस प्रतियोगिता आजबाट सञ्चालन हुन गइरहेको छ र यो उद्घाटन समारोहमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसै गरेर विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन केसी ग्रुपका निर्देशक, सामाजिक तथा राजनीतिक व्यक्तित्व, युवा उद्यमी किरण केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल टेनिस सङ्घका उपाध्यक्ष विनोद कायस्थज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन माछापुच्छ्रे ब्याङ्क लिमिटेडका एक्जिक्युटिभ बोर्ड मेम्बर विश्व प्रकाश गौतमजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन 22औं माछापुच्छ्रे ओपन तथा भेटरान्सका संयोजक हाम्रा सङ्घका प्रथम उपाध्यक्ष नवीन चालिसेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल टेनिस सङ्घका कोषाध्यक्ष जयजीव हाडाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी
22औं माछापुच्छ्रे ओपन तथा भेटरान्स टेनिस अन्तर्गत यति बेला यो टेनिस कोर्टमा सञ्चालन भइरहेको छ ओपनतर्फको खेल, ओपन मेन्सतर्फ 22औं माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स प्रतियोगिता अन्तर्गत यति बेला 45 प्लसको यो खेल 45 वर्ष माथिको खेल जारी छ। गोपीबहादुर भट्टराई र उहाँको जोडी